पाँचवटा कोटलाई चाहिँ एक मुष्टमा समात्दाखेरि चाहिँ
पञ्चकोट नाम रहेको 5555 किलाको घण्ट छ, ठुलो एकदम विशाल
तपाईँले दर्शन गर्नुपर्ने कुराहरू। विष्णु भगवानको मूर्ति देख्न सक्नुहुन्छ यहाँनिर, एकदमै ठुलो छ।
गणेश मन्दिर भयो। राजाहरू बस्दाखेरि यहीँ खाना बनाउने।
उन्नु होला जस्तो गरेर बस्नु भएको छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। कस्तो लागेको छ यो ठाउँ?
एकदम रमाइलो रहेछ।
रमाइलो लागेको छ। कुन ठाउँबाट आउनुभएको बुवा?
हामी म्याग्दीबाट आएको।
मैले तपाईँलाई धेरै कुराहरू देखाउँछु। सिंह गुफाभित्र जाँदैछौँ। नागको तपाईँको ऊ देख्न सक्छौँ, ऐतिहासिक शिला छ। पञ्चकोटमा पनि तपाईँले यो शेष महल देख्न सक्नुहुन्छ। भित्र राधाकृष्ण यो ठाउँमा हनुमानजी पहाड लिएर त्यसरी बस्नु भएको छ। तपाईँ यदि आउनु भएन भने तपाईँ पछुताउनुहुन्छ दर्शकबिन। दर्शकबिन, यतिखेर बागलुङ जिल्लाको पञ्चकोट मन्दिरमा आइपुगेको छु म। यो पञ्चकोट आफैमा सुन्दरताले भरिएको यो डाँडा काँडा, यहाँ बसेर हामीले विभिन्न ठाउँको भ्यूहरू देखिन्छ भने यो साँच्चीकै ऐतिहासिक ठाउँमा हामी आइपुगेको छु। यहाँबाट मेरो नाङ्गो आँखाले दर्शकबिन, मेरो नाङ्गो आँखाले यो पारिपट्टिको डाँडा देखिरहेको छ भने तल तपाईँको गाउँ देखिएको छ। साँच्चीकै यो ऐतिहासिक ठाउँमा म आइपुगेको छु। म आज यो पञ्चकोट भन्ने ठाउँमा के के छ, के के हामीले घुम्न पाउँछौँ, के के हेर्न पाउँछौँ, यो हाम्रो नाङ्गो आँखाले के के अवलोकन गर्न पाउँछौँ भन्ने कुराहरू मैले तपाईँलाई देखाउँदैछु। मेरो साथमा यही पञ्चकोटको गुरु हुनुहुन्छ, गुरुसँग पनि मैले कुराकानी गर्दैछु। आउनुहोस्, गुरुसँग कुराकानी गर्दै हामी अगाडि बढौँ। गुरु नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार हजुर, जय श्री मुक्तिनाथ। हजुर आराम छु।
अलिकति हामी पञ्चकोटको विषयमा भन्दै पञ्चकोट चाहिँ भिजिट गराउँछौँ।
यो चाहिँ पञ्चकोट कसरी नाम रह्यो भने यो पृथ्वीनारायण शाह यो क्षेत्रमा आउँदाखेरि चाहिँ थिए।
ए
राय रायकोट, माझकोट, टारीकोट, संसारकोट, यसरी नामहरू विभिन्न नामहरू रहेका थिए। एउटा अहिले अलि हामी माथि पनि जान्छौँ र प्रश्न यो भनेर देखाउँछु।
हजुर,
यो एउटा यही पनि हो। यसरी चाहिँ यहाँ पाँचवटा कोटहरूलाई एकमुष्ट समेटेको कारणले गर्दाखेरि पाँच
ए पाँचवटा कोटलाई चाहिँ एक मुष्टमा समात्दाखेरि चाहिँ पञ्चकोट।
समेट्दाखेरि पञ्चकोट नाम रहेको हो।
ए ओके ओके,
अनि यहाँबाट देखिने भनेको चाहिँ अहिले तपाईँको हिमालहरू पनि देखिन्छ, तर अहिले यो समयको कारणले गर्दाखेरि बिहान बिहान चाहिँ देखिन्छ। अहिले चाहिँ अब यो बादलको कारणले देखिएन।
हजुर,
अब यहाँबाट चाहिँ देखिने भनेको अहिले यहाँनिर हनुमानको ठुलो विराट स्ट्याचु मूर्ति छ। त्यसपछि 5555 किलाको घण्ट छ। त्यसभन्दा यतापट्टि यो 55 किलाको घण्ट छ हजुर, ठुलो एकदम विशाल ठुलो घण्ट छ।
5555को घन्टा छ, घन्टा छ।
त्यसभन्दा यतापट्टि पिङहरू छन्। अनि यो पाँचवटा पञ्चकोटकै मन्दिर भइहाल्यो।
हजुर,
अनि हाम्रो चाहिँ यहाँ विश्वको सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो कलश पनि निर्माण हुँदैछ। यो चाहिँ निर्माण अधीन भइरहेको छ।
ए ओके ओके,
यसमा चाहिँ तपाईँको हाम्रो सङ्कल्प, स्वामीजीको सङ्कल्प के छ भने यो विभिन्न ठाउँबाट जस्तो मुक्तिनाथ धामको जल भयो, देवघाटको जल भयो, यस्ता विभिन्न ठाउँहरूका काठमाडौँका जल भए, विष्णुमती बागमती भन्छौँ हामीले, त्यस्ताको जलहरू लिएर आएर चाहिँ यहाँ राखेर चाहिँ हामी शान्ति अभिषेक गर्छौँ त्यसरी।
ए
हजुर, त्यो कलश त्यति ठुलो कलश बन्दैछ।
अह अह ए
अब यहाँ चाहिँ गण्डकी माताको मन्दिर प्रवेश गर्ने द्वार यही नै हो।
अह
यहाँ चाहिँ विष्णु भगवान् चाहिँ गरुडमाथि आरोहण हुनुभएको छ।
हजुर।
त्यसपछि त्योभन्दा तलपट्टि गणेश भगवानको मन्दिर छ। अनि हाम्रो यहाँ चाहिँ शिशमहल भनिन्छ, त्यहाँ चाहिँ अब सिसै सिसाको घरहरू तपाईँहरू यसो घुम्न जान सक्नुहुन्छ। अब
दर्शकबिन सुनिसक्नु भएको छ, तपाईँको शान्तिधामको विषयमा तपाईँलाई देखाएको थिएँ भने शान्तिधाम भन्दा पनि खतरा, शान्तिधाम भन्दा नि ऐतिहासिक कुराहरू तपाईँले सुनिसक्नु भएको छ। मैले गुरुलाई अगाडि लगाएँ, गुरु अगाडि हामी जाउँ। हामीले यो यहाँको विषयमा कुराकानी गर्दै जाँदाखेरि साँच्चीकै यो ठाउँ चाहिँ कस्तो ठाउँ हो?
यो चाहिँ धार्मिक क्षेत्र हो।
समात्नु पर्दैन।
यो चाहिँ टारीकोट, माझकोट, राय रायकोट र संसारकोट, यसरी पाँचवटा नाम भने मैले। यी पाँचैवटा कोटलाई समेटेको भएर पञ्चकोट भयो। अब यहाँबाट देखिने भनेको चाहिँ अहिले तपाईँहरूले पारिपट्टि देख्न सक्नुहुन्छ यो काली गण्डकी। हजुर, काली गण्डकी, हजुर हजुर हजुर, नदी जुन यहाँ चाहिँ हजुर अहिले पनि पाइन्छ, शालिग्रामहरू पाइन्छ।
यो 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 कालीगण्डकी, हामीले यो कालीगण्डकीमै शालिग पनि पाउँछौँ होइन? शालिग्राम।
शालिग्राम पाउने भएरै हामीले यो कालीलाई चाहिँ, यो चाहिँ तपाईँको माता भन्छौँ हामीले, काली गण्डकी चाहिँ जननी हुनुहुन्छ, जहाँ चाहिँ शालिग्राम पाउने सक्छौँ भनेर हामीले यो क्षेत्रलाई चाहिँ अब एकदम महिमाकै क्षेत्र हो यो।
अँ हजुर हजुर, ए ओके। दर्शकबिन, हामी अब साँच्चीकै यो अति नै सुन्दरताले भरिएको यो पञ्चकोटभित्र प्रवेश गर्दैछौँ। हामीले जुत्ता चप्पल यहीँ खोल्छौँ। जुत्ता चप्पल खोलिसकेपछि भित्र प्रवेश गर्दैछौँ। यहाँभित्र चाहिँ के के छ गुरु?
पहिला हामी सर्वप्रथम काली गण्डकी माताको मन्दिर जान्छौँ। शालिग्राम सङ्ग्रहालय जस्तो अब तलपट्टि छ सङ्ग्रहालय चाहिँ हाम्रै एउटै उसमा पर्छ।
ए हजुर हजुर,
अहिले हामी चाहिँ मन्दिर अहिले हेर्दै गर्दै गर्दाखेरि सहजता हुन्छ।
अँ ओके।
दर्शकबिन, साँच्चीकै यो मन्दिरमा प्रवेश गरिसकेपछि साँच्चीकै यो मन्दिर ऐतिहासिक यो तपाईँको मन्दिरलाई हामीले देख्न सक्नुहुन्छ, भिजिट गर्न सक्छौँ। र साँच्चीकै यो साथसाथ यो श्रीकृष्ण गण्डकी मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ भने यहाँबाट हामीले के के देखिन्छ भन्ने कुराहरू सबै देखाउँदैछौँ। यसलाई चाहिँ ठ्याक्कै मैले श्रीकृष्ण गण्डकी मन्दिर भनिसकेको छु होइन।
हजुर,
अब यो यसलाई के भन्छ ठ्याक्कै भन्दाखेरि?
यो श्रीकृष्ण गण्डकी मन्दिरै भनिन्छ।
श्रीकृष्ण गण्डकी मन्दिरै भनिन्छ।
हजुर, गण्डकी माता मन्दिर हामी अहिले गएर हेर्छौँ।
अरू के के छ?
आउनु।
हामी माथि उक्लिँदैछौँ, श्रीकृष्ण गण्डकी मन्दिरको दर्शन गर्दैछौँ माथि भने तपाईँको गुरुले मलाई सबै कुराहरू भिजिट गराउँदैछ हुनुहुन्छ यहाँनिर। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ वरिपरि यति राम्रो भ्यूहरू देखिएको छ। साँच्चीकै यो ऐतिहासिक यो मन्दिरमा हामी पाइला टेक्नु पाउनु नै गर्वले यो छाती गत गत भएको छ। दर्शकबिन, यहाँनिर के को मूर्ति छ? यो विष्णु भगवानको मूर्ति देख्न सक्नुहुन्छ यहाँनिर, एकदमै ठुलो छ।
विष्णु भगवान
यहाँनिर तपाईँको तल देख्न सक्नुहुन्छ सिँढीहरू, गरुड, तपाईँको गरुडमाथि विराजमान विष्णु भगवान को मूर्ति देख्न सक्नुहुन्छ।
गरुडमाथि विराजमान हुनुहुन्छ।
साँच्चीकै यो एकदम अद्भुत छ। तल तपाईँको भक्तजनहरू आउने जाने क्रम जारी नै छ। यसरी नै गणेश मन्दिर यो।
गणेश मन्दिर। हजुर, सिंह गुफा त यता छ, गणेश मन्दिर भयो।
हजुर,
अहिले तल देखिएको गाउँ चाहिँ हाम्रो भान्सा भन्छौँ हामीले।
ए
यहाँ चाहिँ भान्सा कसरी नाम रह्यो भने जुन यो पञ्चकोटमा चाहिँ पहिले पहिले राजाहरू बस्दाखेरि यहीँ खाना बनाउने गर्नुभएको भएर चाहिँ भान्सा भनिएको भन्ने प्रचलन छ। यहाँ चाहिँ
ए राजाहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो, खानासाना बनाउनुहुन्थ्यो, त्यही भएर चाहिँ तपाईँको यो ए भान्सा।
बसेर खानाहरू बनाउने भनेर चाहिँ यो भान्सा नाम रहेको। हजुर, नाम रहेको भान्सा।
ओके ओके, अब ए गण्डकी, ए महालक्ष्मी।
गण्डकी माता महालक्ष्मी।
दर्शकबिन, तपाईँले महालक्ष्मीको दर्शन गर्न सक्नुहुन्छ। तपाईँले महालक्ष्मीको दर्शन गर्नुभयो भने तपाईँको घरमा लक्ष्मीले वास गर्नुहुन्छ। गण्डकी माताको दर्शन गर्नुभयो भने तपाईँको घरमा वास गर्नुहुन्छ, तपाईँको मनले चिताएको पुरा कुराहरू पुग्छ। यदि तपाईँ सनातन धर्ममा हुर्किनु भएको छ, यदि तपाईँ सनातन धर्म मान्नुहुन्छ, यदि तपाईँ सनातन धर्मको एकदमै मन मस्तिष्कदेखि सनातन धर्मलाई पूजापाठ गर्नुहुन्छ भने साँच्चीकै यो गण्डकी माताको दर्शन गर्नुहोस्। तपाईँको कुनै पनि काम रोकेको छ, छेकेको छ भने पूर्ण हुन्छ। दर्शकबिन, के कसो होइन?
हजुर, एकदम ठिक। हजुर,
अब हामी अवलोकन गर्दैछौँ, देखाउँदैछौँ।
दाहिने परिक्रमा गरेर आउँदैछौँ हामी। हजुर,
अब हामी अर्को साइड जाँदैछौँ।
यो साइड जाँदैछौँ।
दर्शकबिन, साँच्चीकै यहाँ हामीलाई गुरुले अवलोकन गराउँदै हुनुहुन्छ। यो ऐतिहासिक ठाउँमा पञ्चकोटमा यदि तपाईँ आउनु भएको छैन भने अवश्य एकपटक आउनुहोला। यो बागलुङ जिल्लामा रहेको पञ्चकोट मन्दिरमा, यो ऐतिहासिक मन्दिरमा तपाईँ एकचोटि पाइला टेक्नुभयो भने तपाईँको मनकामना अथवा तपाईँको मनका इच्छाहरू पुरा हुन्छ। दर्शकबिन, हामी कति धेरै मोठ मन्दिरहरूमा जान्छौँ, भिजिट गर्छौँ, त्यहाँ गएर विभिन्न विधिपूर्वक पूजापाठ गर्छौँ भने यो गणेश मन्दिर, अब तपाईँको यहाँबाट तलतिर यो देख्न सक्नुहुन्छ, गणेश मन्दिर हामीले देख्छौँ भने यहाँनिर तपाईँको गरुड, यहाँ गरुड देख्न सक्नुहुन्छ। साथसाथ विष्णु भगवान माथि हुनुहुन्छ, माथि विष्णु भगवान हुनुहुन्छ भने कति राम्रो यो गरुडको आकारमा विष्णु भगवान बसिराख्नु भएको छ, विराजमान हुनुहुन्छ। हेर्नुहोस् त यहाँ गरुड ठ्याक्कै गरुडमाथि बसेर अहिले नै भर्खरै सरर विष्णु भगवान उड्नु होला जस्तो गरेर बस्नु भएको छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको तल पूजापाठ गर्ने ठाउँ छ, माथि विष्णु भगवानले वास गर्नुभएको छ, गरुड विष्णु भगवानको बाण हुनुहुन्छ तल, गरुड दरा नारायण भन्नुभएको छ भनेपछि तपाईँको यहाँनिर यतापट्टि पारिपट्टि भ्यूहरू देख्न सक्नुहुन्छ। अब हामी अर्कोतिर जान्छौँ। कुन ठाउँबाट आउनुभयो? कुन ठाउँबाट आउनुभयो बुवा?
हामी म्याग्दीबाट आएको।
म्याग्दीबाट आउनुभयो।
हजुर, होइन, फर्स्ट टाइम हो।
यो पहिला पनि आउनुभएको थियो? फर्स्ट टाइममा कस्तो लाग्यो अहिले?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। यो ठाउँमा आइसकेपछि साँच्चीकै स्वर्ग यही ठाउँ रहेछ भन्ने जस्तो लाग्यो है?
त्यस्तै लाग्यो। हजुर।
कहाँदेखि आउनुभयो हजुर?
म्याग्दीदेखि नै।
म्याग्दीदेखि नै हो।
हजुर, एकदम रमाइलो रहेछ।
कस्तो लागेको छ यो ठाउँ? रमाइलो लागेको छ। अब यो ठाउँमा
हजुर,
बसेर यो ठाउँसम्म नपुगेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि बागलुङ जिल्लामा भेट्नु होला, पञ्चकोट एकदम राम्रो छ। तीर्थयात्रा गर्नलाई धेरै रमाइलो छ, सबैजना आइदिनु होला भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकबिन सुनिसक्नु भएको छ, हेर्नुहोस् त भक्तजनहरू कहाँ कहाँदेखि आउनु भएको छ। यो ठाउँमा आइसकेपछि साँच्चीकै यो ठाउँमा आइसकेपछि हामी खुसी छौँ भन्नुभएको छ। यो ठाउँमा हजुरहरू पनि आउनुहोस् भनेर भन्नुभएको छ। त्यही भएर तपाईँहरू पनि यो ठाउँमा अवश्य आउनुपर्छ। मैले तपाईँलाई धेरै कुराहरू देखाउँछु, धेरै कुराहरू। यहाँ तपाईँको सिंह गुफा,
त यहाँ भित्र चाहिँ गर्भगृहमा गणेश भगवानै हुनुहुन्छ। यो चाहिँ हामीले अहिले यहाँ तालचा लगाउनुको कारण पनि छ।
जस्तै तपाईँले यहाँ देखिरहनु भएको छ दर्शकबिन, श्री गणेश मन्दिर यहाँ तल विराजमान हुनुहुन्छ। गर्भ होइन त?
गृह। हजुर,
गर्भगृहमा हुनुहुन्छ भने माथि पनि विराजमान हुनुहुन्छ। यो मन्दिर हेरिसकेपछि अवश्य एकचोटि आउन मन लाग्छ। माथि पनि देखाइदिन सक्नुहुन्छ, हाम्रो क्यामेराम्यानले माथि पनि देखाइदिनु होला, उतापट्टिको साइडमा पनि देखाइदिनु होला। तपाईँको त्यहाँनिर मैले देखाइसकेको छु, विष्णु भगवान्ले वास गर्नुभएको छ, त्यसपछि यहाँ गणेश भगवान् हुनुहुन्छ। अनि यो साँच्चीकै यो पञ्चकोट गणेश मन्दिरमा सँगै तपाईँको पञ्चकोटको अब विभिन्न कुराहरू त हामीले अवलोकन गर्नै छ, देखाउन बाँकी नै छ तपाईँहरूलाई। तपाईँहरू यो अवश्य यो ठाउँमा आउन जरुरी नै छ दर्शक। साँच्चीकै दुर्गा माता हामीले दसैँमा टीका लाउँदाखेरि तपाईँको आशीर्वाद दिँदाखेरि दुर्गाकाली, भद्रकाली, मङ्गलकाली के के भनेर सबै तपाईँको दसैँमा टीका लगाउँदाखेरि आशीर्वाद पनि दिन्छौँ भने यहाँ सिंह गुफा पनि हामीले हेर्न सक्छौँ। यो गुफा चाहिँ कतिसम्म भित्र जान्छौँ हामी?
धेरै तल भित्र जानु पर्दैन, अलिकति धेरै टाढा छैन, जानु सक्छ।
हजुर, गुफा पनि देखाइदिन सक्नुहुन्छ। यही तपाईँले यो गुफा पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यदि तपाईँ पञ्चकोट आउनु भएको छ भने यो सिंह गुफा पनि एकचोटि भिजिट गर्नुहोला, तलसम्म आउनुहोला। हामी एकचोटि भित्र जाँदैछौँ, सिंह गुफाभित्र जाँदैछौँ। तपाईँको यहाँभित्र चाहिँ कस्तो छ भन्ने कुराहरू
हेर्न सक्नुहुन्छ।
ए यहाँ देख्न सक्नुहुन्छ।
बाँदर, हनुमान
ए हनुमानजीले वास गर्नुभएको छ। दर्शकबिन, हामी यतिखेर बागलुङको पञ्चकोटमा छौँ। पञ्चकोटको पनि तपाईँको गुफाभित्र छौँ। गुफाभित्र हनुमानजीले महाराज गर्नुभएको छ भने विराजमान गर्नुभएको छ।
विराजमान,
त्यसपछि गएर तपाईँको यहाँनिर विभिन्न नागको तपाईँको ऊ देख्न सक्छौँ। त्यसपछि गएर यो पत्थर, यो शिला तपाईँले देख्न सक्नुहुन्छ। यस्तो तपाईँको ऐतिहासिक शिला छ। साँच्चीकै तपाईँको यो ऐतिहासिक शिला सँगसँगै गुफाभित्र हामी यहाँसम्म प्रवेश गर्न सक्छौँ दर्शकवृन्द। यो गुफामा यदि पञ्चकोट मन्दिर अथवा पञ्चकोटमा आएर तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने यो गुफाभित्र पनि एकचोटि अवश्य तपाईँ प्रवेश गरेर यो गुफाभित्र अवलोकन गर्नुहोला। तपाईँ यो गुफाभित्र आइसकेपछि चिसो छ, आनन्द महसुस हुन्छ। यो भित्र बसिसकेपछि शान्त, एकदमै आनन्द छ दर्शकवृन्द। यहाँ बसेर हामीले ध्यान पनि गर्न सक्छौँ। यदि तपाईँहरू त्यता बाघ गुफा
बाघ गुफा छ, शिवजी हुनुहुन्छ। अनि यहाँ यी बाघ यता देखियो।
त्यहाँ उतापट्टि भित्र बाघ पनि देख्न सक्छौँ हामीले। अनि त्यसपछि गएर यो गुफाभित्र आएर तपाईँले ध्यान गर्न सक्नुहुन्छ मजाले। तपाईँ यो गुफामा बसेर आनन्दले शान्त रूपमा चाहिँ गुफाभित्र ध्यान पनि गर्न सक्नुहुन्छ। ए शिवजी ध्यानमा बसिराख्नु भएको छ दर्शकवृन्द। हेर्नुहोस् त, यस्तो यस्तो ऐतिहासिक चिजहरू छ नि यो पञ्चकोटमा। बाघले विराजमान गर्नुभएको छ, बाघ हुनुहुन्छ, नाग हुनुहुन्छ, त्यसपछि शिव भगवान्ले वास गर्नुभएको छ, हनुमानजी हुनुहुन्छ। गुरु, यहाँ प्रवेश के निःशुल्क हो?
हजुर, अब प्रवेश लाग्ने ठाउँमा लाँदैछ हजुरलाई।
ए ओके, कति लाग्छ माथि प्रवेश चाहिँ?
50 रुपियाँ लाग्छ यो सिसमललाई मात्रै हो।
ए सिसमललाई चाहिँ 50 रुपियाँ लाग्छ दर्शकवृन्द। तपाईँले 50 रुपियाँ तिर्नुभयो भने चाहिँ माथि
यो चाहिँ सिसै सिसाको यो जुन हाम्रो आफ्नै स्क्र्याचहरू जुन आफ्नै
हो। अब जस्तै यहाँनिर गुरुले भनिराख्दाखेरि ए माताको मन्दिर।
माताको मन्दिर, दुर्गा माता। हजुर, देखियो होइन, दुर्गा माता हुनुहुन्छ। यसो आँखाले हेर्दा नि हुन्छ, आँखाले यसो निहालेर।
ए
सरस्वती माता, महालक्ष्मी।
दर्शकवृन्द, तपाईँले काठमाडौँको शान्तिधाममा शेष तपाईँको यो महल तपाईँले देख्नु भएको छ भने आज यो बागलुङको पञ्चकोटमा पनि तपाईँले यो शेष महल देख्न सक्नुहुन्छ। भित्र सिसै सिसा भएको हामीले भित्र गएर देखाउँछौँ तपाईँलाई। जस्तो तपाईँको त्यहाँ हामीले शान्तिधाममा गएर तपाईँको भिजिट गरिराखेका हुन्छौँ, त्यहाँनिर पनि तपाईँको यसरी नै यो महलभित्र छिरेर यहाँनिर मैले अघि नै सोधिसकेको छु, 50 रुपियाँ टिकट लाग्छ। हामी कहाँ कहाँ कति कति पैसा खर्च गर्छौँ, यो ठाउँमा आएर तपाईँले 50 रुपियाँ टिकट काटेर चाहिँ यो भित्र गएर प्रवेश गरेर हेर्न सक्नुहुन्छ। हामी भित्र जाउँ, हामी भित्र जाँदैछौँ, हामी भित्र छिरिसकेका छौँ। यहाँ धेरैजना भक्तजनहरू आउनु भएको छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ राधाकृष्ण तपाईँको यहाँ देख्न सक्नुहुन्छ, राधाकृष्ण विराजमान हुनुहुन्छ भने तपाईँको हामी अगाडि जान्छौँ। यता अगाडि आउनुहोस् त। यता पनि सिसा छ, यता पनि सिसा छ, चारैतिर। अब यहाँ टिकटक बनिरहेको छ होइन, फोटो खिचिरहेको छ। अनि त्यसपछि गएर तपाईँको यो सेल्स मलभित्र चाहिँ साँच्चीकै ऐतिहासिक यो महलमा तपाईँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ दर्शकवृन्द। यो महलमा आएर तपाईँले आफ्नो एक महिनाको थकान मेट्न सक्नुहुन्छ दर्शकवृन्द। यो महलमा आएर तपाईँले फोटो खिच्न सक्नुहुन्छ दर्शकवृन्द। यो महलमा आएर तपाईँको भिडियो बनाउन सक्नुहुन्छ दर्शकवृन्द। साँच्चीकै यो ऐतिहासिक यो पञ्चकोट मन्दिरमा आएर तपाईँले आफ्नो मनोरञ्जन यो ठाउँमा लिन सक्नुहुन्छ।
यदि तपाईँ हप्ता दिनसम्म काम गरिराख्नु भएको छ, यदि तपाईँ महिना दिनसम्म काम गरिरहनु भएको छ, 77 जिल्लाको सहरहरूमा बसेर तपाईँ एकदम थकित महसुस गरिरहनु भएको छ, एकचोटि बागलुङ जिल्लाको पञ्चाकोट यो ठाउँमा आएर तपाईँले एकचोटि विश्राम गर्न सक्नुहुन्छ अथवा यो ठाउँमा आएर अवलोकन गर्न सक्नुहुन्छ, यो ठाउँमा आएर भ्यूको मनोरञ्जन लिन सक्नुहुन्छ। दर्शकबिन, साँच्चीकै यो ऐतिहासिक यो ठाउँमा तपाईँ यदि आउनु भएन भने तपाईँ पछुताउनुहुन्छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो साँच्चीकै एकदमै ठुलो घन्टा छ यहाँ। यो घन्टा तपाईँको 5500 कति केजी भन्नुभएको थियो अघि, मैले ठ्याक्कै बिर्सेँ, अघि त्यो भिडियोमा म त्यो जोड्नेछु। तपाईँले यो घन्टा देख्न सक्नुहुन्छ। त्यसपछि गएर पिङ खेल्ने ठाउँ देख्न सक्नुहुन्छ, घोडा पनि चढ्न पाइन्छ, उता घोडा पनि छ। त्यसपछि गएर तपाईँको यहाँनिर हनुमानजी तपाईँको महाराज हुनुभएको छ, माथि तपाईँले पहाड लिएर त्यसरी बस्नु भएको छ भनिसकेपछि यहाँ आएर फोटोहरू खिच्न सक्नुहुन्छ तपाईँले। यो साँच्चीकै ऐतिहासिक ठाउँमा आएर तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँले यहाँ आएर घोडा पनि चढ्न सक्नुहुन्छ, घोडा तपाईँले चढ्न सक्नुहुन्छ। यहाँ घोडा छ, 200 रुपियाँ चार्ज भन्नुभएको छ। अर्को कुरा यहाँ पिङ पनि खेल्न सक्नुहुन्छ है, यो पिङ पनि खेल्न सक्नुहुन्छ। अब पिङ खेलेको र घोडा चढेको चाहिँ पैसा लाग्छ, अनि त्यहाँ शेष मल जाँदाखेरि पैसा लाग्छ, सिसा मल अथवा शेष मल के त्यहाँको जाँदाखेरि चाहिँ पैसा लाग्छ, तपाईँको अरू ठाउँमा चाहिँ पैसा लाग्दैन। यहाँ आएर मजाले भिजिट गर्न सक्नुहुन्छ। यो एकदमै ऐतिहासिक छ र तपाईँको पछाडि अगाडि तपाईँले पुरै चारैतिर भ्यूहरू पनि देख्न सक्नुहुन्छ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। क्यामेरामा दिपा भट्टको साथ म कुमार भट्टराई, धन्यवाद।